हुन्छ, यहाँहरू सबैलाई जय मसीह। आज चाहिँ हामी अलिकति एउटा विषयलाई हेर्नेछौँ, थोरै लामो हुनेछ, करिब आधा घन्टा 45 मिनटको हुनेछ होला। अनि आशा छ तपाईँहरूले यसलाई पुरै सुन्नुहुनेछ र तपाईँहरू आशिषित हुनुहुनेछ भन्ने मैले आशा गरेको छु। अनि किनभने यो चाहिँ सुसमाचारको विषयमा हो है, सुसमाचार, किनभने हामी सबैले एउटा महान आज्ञाको रूपमा पाएको छौँ यो सुसमाचारलाई। अनि हामी सबैले यो सुसमाचार सुनाउनु हाम्रो कर्तव्य पनि बन्छ। प्रचार गर्ने वरदान पाएको प्रचारकको मात्रै होइन, हरेक विश्वासीको कर्तव्य पनि बन्छ होइन। अनि त्यो भएर हामी हरेक विश्वासीले हाम्रो घर परिवार घरानालाई प्रचार त गरिराखेको छौँ, तर प्रचार गर्दै गर्दाखेरि सुसमाचार प्रचार गर्नु जानेनौँ भने चाहिँ हामी श्रापित हुन्छौँ। त्यही भएर हामी सुसमाचार प्रचार गर्ने एउटा धार्मिक कार्य हो नि त सुसमाचार प्रचार गर्नु। अनि यो धार्मिक कार्य गर्ने क्रममा चाहिँ उल्टो हामी माथि नै श्राप पऱ्यो भने त यो त एकदम नमजा आउने भयो। त्यही भएर सुसमाचारको विषयमा हामीले बुझ्न आवश्यक छ कि बाइबलले चाहिँ हामीलाई के कुरा भन्छ भनेर। किनभने रोमी 1:8 र 9 पदमा हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, म पढिदिनेछु। हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हामीले अघिदेखि नै भने जस्तै म अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्। आमेन। यहाँ भनेको छ कि अर्को कुनै सुसमाचार छैन। यदि अहिले जुन प्रचार गरिएको छ, जुन कुरा बाइबलमा छ, जुन कुरा लेखिएको छ, त्यसको विपरीत चाहिँ हामीले भए पनि वा स्वर्गीय दूतले भए तापनि होइन, फेरि हामीले अहिले प्रचार गरेको कुराले फेरि बङ्ग्यायौँ भने पनि है, या त स्वर्गबाट आउने स्वर्गदूतले नै प्रचार गर्यो भने पनि या अरू कुनै व्यक्तिले पनि प्रचार गर्यो भने पनि त्यो चाहिँ श्रापित होस् भनेको छ। अर्थात् जति बाइबलमा लेखिएको छ, जे लेखिएको छ, त्योभन्दा विपरीत कसैले प्रचार गर्छ भने, त्यसमा कसैले थपेर या घटाएर प्रचार गर्छ भने होइन, त्यो चाहिँ श्रापित होस् भनेको छ। त्यही भएर हामीले सुसमाचार प्रचार गर्दाखेरि होस पुर्याएनौँ भने चाहिँ हामी श्रापित हुन्छौँ है। त्यही भएर परमेश्वरको धार्मिक कार्य गर्दा, परमेश्वरको आज्ञा पालन गर्दाखेरि चाहिँ श्राप पाउनु चाहिँ फेरि एकदम असौदिलो कुरा हुन्छ। त्यही भएर आज्ञा पालन गर्दा हामी होसियारी साथमा आज्ञा पालन गर्नुपर्ने हुन्छ है त। र सुसमाचार भनेको चाहिँ के छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने सुसमाचार भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। एक शब्दमा भन्नुपर्दा सुसमाचार चाहिँ के हो भन्दाखेरि सुसमाचार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। रोमी 1:3 ले हामीलाई यही कुरा बताउँछ। रोमी 1:3 मा यसरी लेखिएको छ, यो सुसमाचार परमेश्वरको पुत्रको विषयमा हो जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो। अनि 2 तिमोथी 2:8 देखि 12 सम्म तपाईँले हेर्नुभयो भने त्यहाँ के भनेको छ भने मरेकाहरूबाट जीवित हुनुभएको दाउद वंशका येशू ख्रीष्टलाई सम्झना गर। मैले प्रचार गरेको सुसमाचार यही हो, त्यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेछु र अपराधी जस्तै साङ्लामा बाँधिएको छु, तर परमेश्वरको वचन त साङ्लामा बाँधिँदैन। यसकारण चुनिएकाहरूको खातिर म हरेक कुरा सहन्छु, ताकि तिनीहरूले पनि अनन्त महिमासहित ख्रीष्ट येशूमा भएको मुक्ति प्राप्त गर्न सक। यो भनाइ निश्चित छ, यदि हामी उहाँसँगै मरेका छौँ भने हामी उहाँसँगै जिउनेछौँ, हामीले सह्यौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गऱ्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। आमेन। यहाँनिर हामी देख्छौँ कि पावल मार्फत परमेश्वरको वचन चाहिँ हामीसँग के छ भन्दाखेरि सुसमाचार चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ है। येशू ख्रीष्टकै विषयमा भन्नु, येशू ख्रीष्टकै बारेमा बताउनु चाहिँ के हो? सुसमाचार हो। तर हामीले येशू ख्रीष्टको बारेमा बताउनु चाहिँ सुसमाचार हो। अनि येशू ख्रीष्टको बारेमा बताउनलाई हामीसँग पहिले येशू ख्रीष्टको विषयमा थाहा हुनुपर्छ। येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ हैन? येशू ख्रीष्ट को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँको शक्ति कस्तो छ, उहाँको अख्तियार कति छ, अधिकार कस्तो छ। अहिलेको विश्वासीले कस्तो भने जस्तो तपाईँले मलाई चिन्नुहुनेले मलाई अनिल भनेर चिन्नुहुन्छ, मेरो नाम मात्रै चिनेर नि तपाईँले मलाई चिनेको हुँदैन। तपाईँले मलाई राम्रोसँगले चिन्नुलाई चाहिँ नि मसँग सङ्गत गरेको हुनुपर्छ। मेरो विषयमा तपाईँसँग धेरै थुप्रो कुराहरू लामो सङ्गत सँगसँगै अध्ययन हुनुपर्छ।
हैन? अनि मात्रै तपाईँले नि म को हो, मैले के के गरेँ, मैले के के गर्न सक्छु, मेरो सबै कुरा तपाईँले थाहा पाउनुहुन्छ र तपाईँले अब चाहिँ कसैलाई भन्नु पर्यो भने मेरो विषयमा सबै कुरा भन्न सक्नुहुन्छ, हैन? अनि अहिले चाहिँ के छ भने धेरैचोटि विश्वासी चाहिँ चर्चमा आएर चाहिँ येशूको नाउँ मात्रै सुनेको छ, हैन? या उसलाई नाउँ मात्रै थाहा छ, किनभने अहिलेको विश्वासीले बाइबल पढ्दैन, हामीलाई यो कुरा थाहा छ। धेरैजसो विश्वासीले बाइबल पढ्दैन, है। अनि किनभने बाइबलले येशूको विषयमा बताएको छ नि त, हैन? लुका 24:44 के भन्छ? व्यवस्थाको पुस्तक, अगमवक्ताको पुस्तक र भजनको पुस्तक जसले मेरो विषयमा गवाही दिएको छ भनेर येशू ख्रीष्ट आफैले भनिदिनु भएको छ। व्यवस्थाको पुस्तक, भजनको पुस्तक, अगमवक्ताहरूको पुस्तक, यी तिनै पुस्तकले मेरो विषयमा गवाही दिएको छ भनेको छ, हैन? अनि तिनै पुस्तकले येशू ख्रीष्टको विषयमा गवाही दियो, स्वयं येशू ख्रीष्ट आएर पनि गवाही दिनुभयो। अब येशू ख्रीष्टकै गवाही चेलाहरूले पनि दियो भने सम्पूर्ण बाइबल नै कसको विषयमा छ? येशू ख्रीष्टको विषयमा छ। अनि बाइबलै हामीले पढेनौँ भने नि, हैन, येशू ख्रीष्टको विषयमा हामी कम्प्लिट जान्दैनौँ, है। नयाँ करार मात्रै पढेर पनि कम्प्लिट जान्दैनौँ, पुरानो करार मात्रै पढेर पनि हामी कम्प्लिट जान्दैनौँ। कम्प्लिट जान्नुको लागि चाहिँ हामीलाई नयाँ पुरानो दुवै करार चाहिँ हामीले राम्रोसँगले पढेको हुनुपर्छ, हामीले राम्रोसँगले अध्ययन गरेको हुनुपर्छ, है। हामीलाई थाहा हुनुपर्छ राम्रोसँगले, अनि मात्रै हामी येशू ख्रीष्टको विषयमा जान्दछौँ। त्यही भएर अहिले धेरैचोटि प्रचारकहरूले प्रचार गर्दा गल्ती भएको चाहिँ किनभने कसैलाई येशू ख्रीष्टको विषयमा 1% थाहा छ, कसैलाई 3% थाहा छ, कसैलाई 10% थाहा छ, कसैलाई 20, कसैलाई 50, हैन? हो, त्यो भएर चाहिँ उनीहरूले जति थाहा छ त्यति मात्रै प्रचार गरे, हैन? तर म के भन्छु भने तपाईँलाई जति थाहा छ तपाईँले त्यति प्रचार गर्नु एक प्रकारले सुन्दाखेरि विचार गर्दाखेरि यो सही पनि देखिएला, तर बाइबलले भन्छ नि कतिवटा कुरा मानिसको नजरमा ठिक देखिएला, तर त्यसले अन्तिममा मृत्युमा पुर्याउँछ, हैन? सुसमाचार थोरै तपाईँले मेरो विषयमा नि कम्प्लिट नजानिकन अर्कोलाई नि के भन्ने, मेरो नाम बाहेक अरू तपाईँले केही भन्न सक्नुहुन्न, हैन? थोरै भए मेरो डिटेल्स, नाम, हाइट, उमेर, वेट थाहा होला, त्यति हो। तर तपाईँले मेरो शक्ति, मेरो अधिकार, मैले के गर्नु सक्छु, के गर्नु सक्दिनँ, मसँग कति के कसो, हैन, तपाईँलाई केही पनि थाहा हुँदैन, है त। मेरो कस्तो कस्तो नेटवर्क छ, मेरो कस्तो कस्तो कन्ट्याक्ट छ, बिजनेस छ, अनि मैले कसरी काम गर्छु, म कहाँ सहन्छु र कहाँ सहँदिनँ, मलाई कहाँ रिस उठ्छ, कहाँ उठ्दैन, मलाई के मनपर्छ, मलाई के मन पर्दैन, हैन, कतिचोटि म सहन सक्छु, कतिसँग मसँग धैर्यता छ, नम्रता छ, यस्ता कुनै पनि कुराहरू तपाईँलाई थाहा हुँदैन। यी कुरा थाहा पाउनको लागि चाहिँ तपाईँले मलाई लामो समयसम्म सङ्गत गर्नुपर्ने हुन्छ। मेरो विषयमा तपाईँले जान्नु कोसिस गर्नुपर्छ, बुझ्नुपर्छ, अनि मात्रै हुन्छ। त्यस्तै येशू ख्रीष्टको विषयमा बाइबलले बताएको छ नि, बाइबलले नपढ्ने विश्वासीले बाइबलले पढेको छैन भने नि उसले के जान्दछ? याद राख्नुहोस्। अब कतिजनाले भन्नु होला, मैले त बाइबल पढेको छु, मैले एकचोटि पढेको छु, मैले दुईचोटि पढेको छु, मैले तिनचोटि पढेको छु भन्नु होला। आज म तपाईँलाई पनि के भन्छु भने एक दुईचोटि पढेर आउँदैन, हमेसा बाइबल पढ्नुपर्छ, है त, हमेसा बाइबल पढ्नुपर्छ। याद राख्नुहोस्, यो मैले अनुभव गरेको कुरा प्लस मैले धेरैजनाको मुखबाट पनि सुनेको पनि छु कि 7-8 चोटि 9 चोटि बाइबल पढिसके पछाडि मात्रै बाइबल बुझ्न चाहिँ सुरु हुन्छ। याद राख्नुहोस्, नत्र चाहिँ बाइबल कण्ठ मात्रै हुन्छ, कण्ठ हुँदै जान्छ। एकचोटि पढ्दा अलिकति थाहा हुन्छ, कण्ठ हुन्छ, दोस्रोचोटि पढ्दा अलिकति, जस्तो कि कण्ठ भनेको बुझ्नुहुन्छ, हामी फर्स्ट टाइम चाहिँ पहिलोचोटि चाहिँ हामी काठमाडौँबाट चितवन गयौँ भने काठमाडौँ र चितवन थाहा हुन्छ, बिचमा खाजा खानु झरेको र खाना खाएको ठाउँ थाहा हुन्छ। दोस्रोचोटि अलिकति बढी थाहा हुन्छ, तेस्रोचोटि अलिकति बढी, चौथोचोटि अलिकति बढी गरेर त्यो चाहिँ ठाउँहरू मात्रै थाहा हुन्छ, कण्ठ मात्रै हुन्छ, घटनाहरू यसो यो घटना चाहिँ भन्ने मात्रै हुन्छ, हैन। तर त्यसलाई त्यो घटनामा भिजेको हुँदैन, डुबेको हुँदैन, त्यसको प्रकाशले हामी भरिएको हुँदैन, है। त्यही भएर बाइबल एक दुईचोटि पढ्दा, चार पाँचचोटि पढ्दै गर्दाखेरि चाहिँ हामीसँग घटनाहरू थाहा मात्रै हुन्छ, तर डुबेको हुँदैन, त्यसमा भिजेको हुँदैन। तर त्यो डुब्नु भिज्नुलाई चाहिँ अर्थात् बाइबल बुझ्न चाहिँ सुरुवात चाहिँ 8-10 चोटि पढिसकेपछि मात्रै सुरु हुन्छ। भनेपछि त्यहाँदेखि त सुरु हुन्छ, त्यहाँदेखि उता जति पढ्दै जान्छौँ त्यति हामी बुझ्दै जान्छौँ, हैन। त्यो भएर चाहिँ हामीले बाइबललाई बुझ्नु छ भने चाहिँ सधैँ पढ्नुपर्छ र धेरैचोटि पढेको हुनुपर्छ, है। त्यो भएर अनि बाइबल बुझ्नु भनेको येशू ख्रीष्टलाई बुझ्नु हो, अनि मात्रै येशू ख्रीष्टकै प्रचार गर्न सक्छौँ, नत्र चाहिँ हामी सक्दैनौँ, गलत प्रचार गरी पठाउँछौँ।
धेरै कुराहरू छ जो हामीले गलत प्रचारिराखेको छ बाइबलको विषयमा। जस्तो म तपाईँलाई भनिदिउँ, एउटा दान दिने कुरा, दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भनेको छ। तर हामीमा शिक्षा कस्तो पनि छ भन्दा धेरै ठाउँमा दिएको चाहिँ देखाउनुपर्छ है, अरूलाई थाहा हुनुपर्छ ताकि उसले पनि सिकोस् र उसले पनि दियोस्। ल भन्नुहोस् त, यो सुन्दा ठिक छ। अघि मैले भने नि कतिवटा कुरा हाम्रो नजरमा ठिक देखेला, तर त्यसले अन्तिममा मृत्युमा पुर्याउँछ। हामीले यो कुरा सुन्दै गर्दा, हामीले दिएको अर्कोले देख्दै गर्दाखेरि चाहिँ उसले पनि सिक्ने मौका पाउँछ, वा हो दामी कुरा हो। तर बाइबलसँग मिल्यो त? भन्नुहोस् त ल, के यो कुरा बाइबलसँग मिल्यो? मिलेन नि त, होइन? अनि यो प्रचार त गलत भयो नि त, होइन? उपवास बसेको देखाइराखेको हुन्छ मान्छेले, फेसबुकतिर हालिरहेको हुन्छ, होइन, सोसियल मिडियातिर हालिराखेको हुन्छ। ठिक भयो त? भएन नि त। चर्चमा मण्डलीलाई गुरुबा गुरुआमा जुन चाहिँ पास्टर लिडर्सहरूले सिकाउनु पर्ने हो, बाइबलले भन्छ कसैलाई गुरुबा नभन्नु, गुरु नभन्नु भनेर। वहीँ पास्टरले अर्को पास्टरलाई भेट्दा जय मसीह गुरुबा भन्नुहुन्छ। आदर गर्नुपर्छ, तर कुन शब्द, होइन? यस्ता थुप्रो शिक्षाहरू छन्। अहिले एकछिनमा हामी अलिकति तल अलिकति दुई चारवटा इम्पोर्टेन्ट शिक्षाहरू जो चाहिँ शिक्षा भन्दा नि प्रचारिएका कुराहरू चाहिँ हामी हेर्नेछौँ है। त्यही भएर गलत सुसमाचार प्रचार गर्दाखेरि चाहिँ हामी माथि श्राप पर्छ। हामीले सही सुसमाचार प्रचार गर्नुपर्छ र सुसमाचार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टको विषयमा प्रचार गर्नु नै सुसमाचार हो। येशू ख्रीष्टलाई को प्रचार गर्नलाई येशू ख्रीष्ट थाहा हुनुपर्छ। येशू ख्रीष्ट थाहा हुनलाई एक दुईचोटि बाइबल पढेर हुँदैन, 8-10 चोटि पढ्दा मात्रै येशू ख्रीष्ट को हो भनेर बुझ्न चाहिँ सुरु भएको हुन्छ। त्यही भएर धेरैभन्दा धेरैचोटि बाइबल पढ्ने, प्रार्थनामा बस्ने, आराधनामा बस्ने, प्रभुसँगको सङ्गत गर्ने अनि प्रभुलाई राम्रोसँग बुझिसकेपछि मात्रै होसियारीपूर्वक त्यसले परमेश्वरको सुसमाचार, सही सुसमाचार, सत्य कुरा प्रचार गर्नु सक्छ। एक दुईचोटि पढेको मान्छेले नि, बाइबल पढेको मान्छेले नि सबै घटना पनि थाहा हुँदैन, एकपट्टि के भनेको छ अर्कोपट्टि के भनेको छ त्यो पनि थाहा हुँदैन अनि गलत प्रचार गरी पठाउँछ। र एक दुईचोटि बाइबल पढेको पास्टर लिडर्सहरू, विश्वासीहरू हुनुहुन्छ, तपाईँहरू घमण्ड नगर्नुहोस् है त। त्यसलाई घमण्ड पनि नगर्नुहोस्, त्यसलाई गर्व पनि नगर्नुहोस् है त। त्यही भएर तपाईँले धेरैचोटि बाइबल पढेको हुनुपर्छ, धेरैचोटि। मैले भने नि 8-10 चोटि पढ्दा त तपाईँले भर्खर बुझ्न सुरु भएको हुन्छ। यो मेरो पनि अनुभव हो है। मैले पनि 8-10 चोटि पढ्दै गर्दाखेरि मात्रै मलाई पनि लाग्थ्यो सुरु सुरुमा त मैले एकचोटि सकेँ, दुईचोटि सकेँ, तिनचोटि सकेँ, यति सकेँ। तर जब मैले 8-10 चोटि सकेँ नि तब हल्का कता कता मैले बाइबलको रहस्यहरू, बाइबलको प्रकाशहरू चाहिँ पाएको जस्तो लाग्नु थाल्यो। नत्र चाहिँ मलाई बाइबल कण्ठ मात्रै थियो, सबै थाहा छ। थाहा छ अहिले धेरैचोटि पास्टर विश्वासीहरू, पास्टर लिडर्सहरू पनि होइन, प्लस विश्वासीहरू पनि होइन, कहीँ जाँदाखेरि अरू कसैले वचन बोलिरहेछ नि, ए थाहा भयो के त हो नि भनेर हिँड्छ नि त। कारण यही नै हो होइन, उनीहरूलाई कण्ठ मात्रै छ, रहस्य बुझेको छैन। परमेश्वरको वचन नि मभन्दा मिठो छ, यो मैले अनुभव गरेको छु। त्यो भएर हामीले वचनलाई चाहिँ धेरैचोटि पढेको हुनुपर्छ, अध्ययन गरेको हुनुपर्छ है, अनि मात्रै येशू को हो भनेर बुझ्न सकिन्छ। अनि येशूको विषयमा नि सही प्रचार गर्न सकिन्छ, बाइबलको विषयमा सही प्रचार गर्न सकिन्छ, नत्र चाहिँ सकिँदैन है। अनि हामी हेर्छौँ भने प्रचार गर्दै गर्दाखेरि यहाँ हामी पहिलो थेसलोनिकी 1:5 के कुरा भनेको छ भने, किनभने हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयता साथ आएको हो। तिमीहरूको माझमा छँदा तिमीहरूकै खातिर हामी कस्ता किसिमका मानिस थियौँ तिमीहरू जान्दछौ। यहाँ के भनेको छ, किनभने हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन है त, वचनमा मात्रै अर्थात् बोलीमा मात्रै आएन, तर शक्तिमा, शक्ति र पवित्र आत्मामा भनेको छ यहाँ, शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयताको साथमा। त्यो चाहिँ वचन पढ्दै गर्दा मैले यो भनेको हो होइन, नहुनु पनि सक्छ, हुनु सक्छ, अरे लाग्यो, त्यो एउटा कन्फिडेन्ट नभएको के हो होइन। त्यो तरिकाले सुसमाचार प्रचार कसले गर्छ भन्दा जसले नि एक दुईचोटि बाइबल, दुई तिनचोटि बाइबल पढेको छ, बाइबललाई बुझेको छैन हैन, बाइबललाई धेरैचोटि अध्ययन गरेको छैन, त्यो व्यक्तिले प्रचार गर्ने चाहिँ यसरी नै हो। त्योसँग निश्चयता हुँदैन है, कन्फिडेन्ट भन्ने चिजै हुँदैन। यही हो बाइबलले भन्नु खोजेको चाहिँ यो खण्डबाट या यो च्याप्टरबाट या यो घटनाबाट भन्नु खोजेको चाहिँ यही हो भन्ने कुराको चाहिँ नि निश्चयता उसँग हुँदैन है। त्यो भएर चाहिँ ऊ कन्फ्युजन हुन्छ। अनि बाइबलले भन्छ हाम्रो सुसमाचार, हामीले लिएर आएको सुसमाचार, येशू ख्रीष्टको सुसमाचार चाहिँ हामीले ल्याएको येशू ख्रीष्ट चाहिँ अर्थात् सुसमाचार चाहिँ तिमीहरू कहाँ आउँदा चाहिँ शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयताको साथमा आउँछ। हामी सुसमाचार अर्का कहाँ लिएर जाँदै गर्दा हाम्रो कन्फिडेन्ट नै पुग्दैन, शक्ति र पवित्र आत्माको त कुरै नगरौँ। अनि शब्द मात्रै पुग्छ, त्यो शब्द पनि कन्फिडेन्ट हुँदैन है त। त्यही भएर सुसमाचार लाँदा जहिले पनि शक्तिमा, पवित्र आत्मामा, हैन, किनभने परमेश्वरको वचन चाहिँ येशूलाई बुझ्नलाई बाइबल पढ्नुपर्छ, बाइबलको वचनलाई बुझ्नुपर्छ। वचनलाई बुझ्नुलाई फेरि कोरिन्थीको पुस्तक पहिलो कोरिन्थी 2 अध्यायमा तपाईँले 9 देखि हेर्दै जानुभयो भने त्यहाँ के भन्छ, पवित्र आत्माले गहिरा रहस्यका कुराहरू खोजी निकाल्नुहुन्छ। पिताको हृदयका कुराहरू पनि पवित्र आत्माले खोजिकन प्रकट गर्नुहुन्छ, प्रकट गरिदिनुहुन्छ भनेको छ हामीमा, हैन। अनि आत्मिक शब्दहरूको, हैन, वचन चाहिँ आत्मिक सत्यता हो। अनि यो आत्मिक सत्यताको अर्थ चाहिँ आत्मिक शब्दहरूमा हुनुपर्छ भनेर त्यहाँनिर बताइदिएको छ। त्यही भएर पवित्र आत्मा बिना हामी कहिले पनि बाइबल बुझ्न सक्दैनौँ। र यो मत्ती 10 अध्यायमा जब उहाँले 10जना चेलाहरूलाई पठाउँदै गर्दाखेरि, होइन, 12जना चेलाहरूलाई त्यहाँ पठाउँदै गर्दाखेरि चाहिँ त्यहाँ के छ भन्दाखेरि नि चेलाहरूको सेवकाई भनेर त्यहाँनिर मत्ती 10 अध्यायमा छ। उहाँले जब चेलाहरूलाई पठाउनु भयो त्यहाँनिर भनेको छ, बोल्ने चाहिँ तिमीहरू होइन, तर पवित्र आत्मा तिमीहरूमा रहेर बोल्नुहुनेछ भनेको छ नि त, होइन। पावल पनि हामीलाई थाहा छ, प्रेरित पावल जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँनिर पवित्र प्रभुले भन्नुभयो, म तिमी साथमा हुनेछु पावल, म तिम्रो साथमा हुनेछु, तिमीले अझै राजाहरू कहाँ गएर चाहिँ, शासकहरू कहाँ गएर चाहिँ उभिएर बोल्नुपर्नेछ, नडराऊ, म तिम्रो साथमा हुनेछु र म नै तिमीबाट भएर बोल्नेछु। त्यो शक्तिमा, त्यो पवित्र आत्मामा प्रचार गर्नुपर्ने हुन्छ नि। अनि त्यो पवित्र आत्मालाई बाइबलले भन्छ, मत्ती 7 अध्यायमा तपाईँले गएर हेर्नुभयो भने त्यहाँ भनेको छ, माग तिमीहरूले पाउनेछौ, खोज तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ तिमीहरूको निम्ति ढोका उगारिनेछ। जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उगारिनेछ। तिमीहरू मानिस भएर त तिमीहरूमध्ये कुन चाहिँ बाबु होला जसले चाहिँ आफ्नो छोराछोरीले रोटी माग्दाखेरि ढुङ्गा देला कि माछा माग्दा सर्प देला? तिमीहरू मानिस भएर त आफ्नो छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूको पितासँग माग्नेलाई उहाँले कति बढ्ता गरेर असल चिज दिनुहुनेछ भनेको छ। अनि असल भनेको चाहिँ नि प्रभु बाहेक अरू कोही पनि छैन, पिता बाहेक अरू कोही पनि छैन। अनि पवित्र आत्मा त्यही पिताबाट आउनुभएको आत्मा हो भनिकन त्यही माग त तिमीलाई दिइनेछ भनेको खण्ड जो चाहिँ उतापट्टि लुकाको पुस्तकमा पनि छ। लुकाको पुस्तकमा चाहिँ त्यो असल भनेको ठाउँमा चाहिँ के छ? पवित्र आत्मा हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अब त्यही भएर पवित्र आत्मा जब हामीले पाउँछौँ है, पवित्र आत्मालाई चाहिँ माग्नुपर्छ। मागिसके पछाडि हामीले पाउँछौँ, पाइसके पछाडि परमेश्वरको रहस्यहरू हामी बुझ्न थाल्छौँ, यसको सत्यता हामी खोलिन थाल्छ, हामी कहाँ यसको रहस्यहरू प्रकट हुन थाल्छ, वचनहरू प्रकाशमा आउनु थाल्छ, पवित्र आत्मा हामीसँग रहनुहुन्छ र शक्तिमा अब हामीले पढेर बाइबल अध्ययन गरेर बुझेका कुराहरू चाहिँ र नबुझेका कुराहरू पनि उहाँले खोजी निकालेर हामीलाई बुझाएर हामीलाई येशू ख्रीष्टको गवाही बनाउनुहुनेछ। उहाँले हाम्रो जीवनबाट महिमा लिनुहुन्छ। पृथ्वीको पल्लो छेउसम्म उहाँले चाहिँ हामीलाई चाहिँ के गर्नुहुनेछ? साक्षी बनाउनुहुनेछ। आमेन। अनि बाइबलले भन्छ पवित्र आत्माले चाहिँ मेरो वचन याद दिलाउनुहुनेछ। यूहन्ना 14 अध्याय, 15 अध्याय, 16 अध्यायमा गएर हेर्नुहोस् त, त्यहाँनिर बताइदिएको छ नि, होइन, पवित्र आत्माको कामहरूको विषयमा स्पष्टसँग त्यहाँनिर बताइदिएको छ है। अनि त्यहाँनिर गएर हेर्नु भने त्यहाँ के भनेको छ भने पवित्र आत्माले वचन याद दिलाउनु हुनेछ, अर्थात् मैले भनेका कुराहरू याद दिलाउनु हुनेछ भनेको येशू ख्रीष्टले भनेका कुराहरू अर्थात् वचन, होइन। अनि वचन याद दिलाउनु कहाँ गएर के बोल्ने, याद हुनु भने त पहिले पढेको हुनु पऱ्यो, थाहा हुनु पऱ्यो नि त। याद भने त बिर्सेको कुरालाई याद दिलाउने हो नि त, होइन। कहिले देख्दै नदेखेको कुरा याद हुन्छ र देखेको कुरा जो बिर्स्यौँ त्यो चाहिँ याद हुने हो नि त। अनि वचन चाहिँ पढेको छ भने र हामीले बिर्सेको छौँ भने पवित्र आत्माले चाहिँ त्यहाँ पढेको थियो भनेर याद दिलाउने काम पनि पवित्र आत्माले नै गर्नुहुन्छ। अनि यसरी चाहिँ हामी सुसमाचारलाई प्रचार गर्न सक्छौँ, प्रभुलाई बुझ्न सक्छौँ, वचनलाई बुझ्न सक्छौँ पवित्र आत्माद्वारा। अनि बुझिसके पछाडि पवित्र आत्माको प्रकाशमा बोलिसकेपछि निश्चयता पनि आउँछ, शक्ति पनि भयो, पवित्र आत्मामा पनि भयो, निश्चयतामा पनि भयो, गलत पनि भएन। जे प्रचार गर्छौँ त्यो चाहिँ निश्चयतामा हुन्छ, पवित्र आत्माको शक्तिमा हुन्छ। हेर्नुहोस् त, यसरी चाहिँ सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ। बाइबलले चाहिँ हामीलाई यी कुराहरू बताउँछ। अनि सुसमाचार चाहिँ के हुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ है त। सुसमाचार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है त। त्यो कुरा चाहिँ हामीले एकदम याद गर्नुपर्ने हुन्छ कि सुसमाचार चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यही भएर हामीले सुसमाचार प्रचार गर्दाखेरि चाहिँ कहिले पनि है गलत प्रचार गर्नु हुँदैन। गलत प्रचार गऱ्यौँ कि हामी गयौँ है त। अब एक दुईवटा पोइन्ट म तपाईँहरूलाई अलि मेजर पोइन्टहरू, अलिक चर्चामा आएको, मेजर पनि नभनौँ होइन, अलिक चर्चामा आएको प्रचारहरू जो चाहिँ अलिकति ट्र्याकबाट बाहिर छ है, त्यो कुराहरूको विषय। जस्तो कि हामी बाहिर गएर प्रचार गर्दै गर्दा हामी कसरी प्रचार गर्छ भने नि, प्रभुमा विश्वास गर्नुहोस् है, अनि तपाईँले विश्वास गरेपछि तपाईँले आशिष पाउनुहुनेछ भनेर प्रचार गर्छौँ है। प्रभुमा विश्वास गर्नुहोस्, तपाईँले निको हुनुहुनेछ भनेर हामी प्रचार गर्छौँ। प्रभुमा विश्वास गर्नुहोस्, तपाईँलाई प्रशस्तता हुनेछ भनेर हामी प्रचार गर्छौँ। प्रभुमा विश्वास गर्नुहोस्, तपाईँलाई दुःख कष्ट हुँदैन भनिकन हामी प्रचार गर्छौँ। विश्वास गरेपछि रोग लाग्दैन, भएको रोगबाट पनि तपाईँ निको हुन्छ भनेर प्रचार गर्छौँ है। यस्ता थुप्रो कुराहरू छन् जसलाई हामी प्रचारिराखेको हुन्छौँ। अनि यो एउटा कुरा सोच्नुहोस्, बाइबलमा कुनै पनि अगमवक्ताले, सुन्नुहोस् है त, बाइबलमा कुनै पनि अगमवक्ताले या अभिषिक्त जनले या चेलाहरूले या प्रेरितहरूले या येशू ख्रीष्ट स्वयं आफैले पनि है त चङ्गाइको प्रचार गर्नुभयो, प्रशस्तताको प्रचार गर्नुभयो है। ममा विश्वास गर्यो भने तिमीहरू निको हुनेछौ भनेर नि भन्नुभयो। आऊ मलाई विश्वास गर अनि तिमीहरू निको हुनेछौ। एकछिन सोच्नुहोस् न, तर किन आऊ मलाई विश्वास गर, तिमीहरूको पाप क्षमा हुनेछ र तिमीहरूले अनन्त जीवन पाउनेछौ। अनि मलाई विश्वास गर्दै गर्दा त्यस पछाडि चाहिँ पहिलो प्रायोरिटी चाहिँ के छ भने पाप क्षमा छ, मुक्ति छ वा अनन्त जीवन भन्दा नि भयो होइन, यी कुरा छन्। अनि त्यस पछाडि चाहिँ चङ्गाइको कुरा आउँछ। अनि मात्रै के को कुरा आउँछ? चङ्गाइको कुरा आउँछ। आउँदै गर्दा येशू ख्रीष्ट आउँदै गर्दा हो निको भएको छन्, तर उहाँले निकोको चाहिँ प्रचार गर्नुभएको होइन नि त। चेलाहरूले पनि निको पारेका छन् पवित्र आत्माको शक्तिमा, तर उनीहरूले निकोको प्रचार गरेको छैनन् नि त। अगमवक्ताहरूले पनि निको पारेका छन्, तर उनीहरूले निकोको प्रचार गरेका होइनन् नि त। परमेश्वरको विषयमा प्रचार गरेका हुन्। परमेश्वरमा विश्वास गर, उहाँको आज्ञा पालन गर, तिमीहरूको पाप क्षमा हुनेछ र तिमीहरूले अनन्त जीवन पाउनेछौ। अनि जो चाहिँ पाप क्षमा र अनन्त जीवनको लागि ख्रीष्टमा विश्वास गरेर आए, उनीहरू नै पछि उनीहरू शरीरमा रोगी थियो भने पनि निको भए, उनीहरूमा श्राप थियो, श्राप पनि तोडियो होइन, शरीरमा रोगी थियो भने पनि निको भए, उनीहरूको घटी कमी पनि आज्ञा पालनद्वारा चाहिँ केमा परिणत भयो? अब प्रशस्ततामा परिणत भयो। उनीहरूले यसरी चाहिँ आशिष पाएको हो नि त। अनि प्रचार गर्दा चाहिँ हाम्रो यो, तर अहिलेको प्रचार के छ भने पहिले चाहिँ निको राख्ने हो क्या, रणनीति बनाएको नि त होइन, निकोलाई राख्ने हो, प्रशस्ततालाई राख्ने हो होइन, आशिषलाई राख्ने हो, चङ्गाइलाई राख्ने हो होइन, दुःख कष्ट हुँदैन भन्ने कुरालाई राख्ने हो, शान्ति नै शान्तिको कुरालाई राख्ने हो, आनन्दै आनन्दको कुरालाई राख्ने हो। पहिले चाहिँ हामीले यो कुरा राख्छौँ कि, तर बाइबलले कहिले पनि पहिले यो कुरा राखेन। सुन्नुहोस्, पहिले यो कुरा राख्दाखेरि चाहिँ नि के भइदियो भने नि, अब म अशान्तिमा भएको मान्छेलाई तपाईँले शान्तिको कुरा राखेर मलाई चर्चमा ल्याउनु भयो, अनि म चर्चमा आउँदा चाहिँ शान्ति पाइनँ भने नि त, म रोगी छु, मलाई चङ्गाइको आशा देखाउनु भयो अनि म चर्चमा आउँदा म चङ्गाइ भइन भने नि त। मसँग घटी कमी अभाव छ अनि प्रशस्तताको प्रचार गर्नुभयो र म चर्चमा आउँदा मसँग प्रशस्तता भएन भने नि त। मसँग दुःख कष्ट छ, चर्चमा आउँदाखेरि नि मेरो दुःख कष्ट हरण भएन भने नि त। चर्चमा आउँदैमा मलाई भन्नुहोस् त, सबै निको हुन्छ? येशू ख्रीष्ट कहाँ जाँदा सबै निको भए? हेर्नुहोस्, बाइबलमा सबैजना निको भएको कुरा छ। त्यो मन्दिरमा 38 वर्षदेखिको लङ्गडो निको हुँदै गर्दाखेरि त्यहाँ त्यो मात्रै लङ्गडो थियो त, अरू अन्धाहरू पनि थिए। बार्तिमाईसँग अरू अन्धाहरू थिएनन्। त्यो लङ्गडाहरूसँग मन्दिरमा कतिजना रोगी बिरामी, कुष्ठरोगीहरू, अनेकौँ प्रकारका रोगी बिरामी सबै निको भए त। हामीले के प्रचार गर्दैछौँ, होइन? अनिकालको बेलामा नि बाइबलले भन्छ होइन, विधवा, सारपातको विधवा मात्रै थिए त, होइन? इजरायलमा अरू पनि त विधवाहरू थिए नि त, तर अनिकालको बेला सबैमा प्रशस्तता आयो त। हामीले बुझ्नुपर्छ, होइन? अब धर्मीजन नभएको कारण आएन भन्नुहुन्छ भने नि, यर्मिया धर्मीजन हो कि होइन? होइन? तर हेर्नुहोस् त, यर्मियालाई पनि रोटीको अभाव भएको छ, एलियालाई पनि रोटीको अभाव भएको छ है, जोखेर खानु परेको छ इजिकियलले। त्यो भएर हामीले नि प्रचार कस्तो गर्दैछौँ? अब बाइबलमा हेर्छौँ भने ख्रिस्टमा आउँदैमा नि सबै कुरा राम्रो हुन्छ भनेर नि बताइएको छैन। फिजिकल संसारमा सबै कुरा राम्रो हुन्छ भनेको छ, तर ख्रिस्टमा आउँदै गर्दा बाइबलमा प्रभु येशू ख्रिस्टले के भन्नु भने, जब तिमीहरूले मलाई विश्वास गर्छौ, मेरो वचनअनुसार चल्छौ, तब चाहिँ तिमीहरूलाई मानिसहरूले के गर्नेछन्? सताउनेछन्, दुःख कष्ट दिनेछन्, थुक्नेछन्, झुटा आरोपहरू लगाउनेछन्, कुट्नेछन्, पिट्नेछन्, मार्नेछन्, मलाई जे गरे त्यो तिमीहरूलाई पनि गर्नेछन्, मलाई भन्दा बढ्ता गर्नेछन्। यी कुराहरू पो छ त, होइन? अनि ल भन्नुहोस् त, अब दुःख कष्ट हुँदैन होला? पावल प्रेरित कसलाई दुःख कष्ट थिएन? धर्मीजनहरू कसलाई दुःख कष्ट थिएन? एकछिन विचार गर्नुहोस् त। तिमोथी धर्मीजनभित्रै पर्छ नि, तर उसको रोग निको भयो। एलिसा हेर्नुहोस् त, एलिसा त्यहाँ भनेपछि एक बिमारले पीडित थिइन् भनेको छ नि त एलिसाको विषयमा, होइन? अनि पछि उनी त्यही रोगले मरिन् भनेको छ। त्यो एलिसा एक बिरामद्वारा पीडित थिए र त्यही रोगले चाहिँ एलिसा मरे भनेको छ नि त। मैले मरिन् भनेको छु फेरि है, यता स्त्रीतिर लगेछु है त एलिसा भन्ने बित्तिकै है। अनि एलिसा त छोरा मान्छे हो, माफ गर्नु होला है त। त्यहाँबाट एलिसा मरे भनेको छ नि त, होइन? रोगले मरे। एलिसा के अधर्मी थिए त? तिमोथी, हामी के भन्छ, शैतानले हामीलाई छुँदैन विश्वास गरिसके पछाडि। धेरैचोटि प्रचार हाम्रो यहाँनिर पनि छ, शैतानले हामीलाई छुँदैन भन्ने कुरा हो, पक्का हो, शैतानले हामीलाई छुँदैन। तर पावललाई घोत्नको निम्ति पनि शैतानै दिएको पनि छ, होइन? अयुबलाई छोएको शैतानले नै हो। अयुबको सबै कुरा खोसेको लुटेको पनि, होइन, परमप्रभुको अनुमतिमा शैतानले नै हो। अनि शैतानलाई प्रभुले कतिचोटि खार्न जाँच्नलाई पनि अब शैतानले छुँदैन भने कसैलाई प्रचार गर्नु, प्रभुले त्यही व्यक्तिलाई चाहिँ खार्नको लागि शैतान पठाइदिनुहुन्छ। त्यो मान्छे के हुन्छ होला? त्यही भएर हाम्रो प्रचार कस्तो छ, हामीले कसरी प्रचार गरिराखेको छौँ, होइन? लुका 9:11 पनि भनेको छ नि, होइन, जतिजना आवश्यक थिए त्यति निको भए भनेको छ। व्यवस्था 28मा आज्ञा पालन गरे आशिष हुन्छ। अब हामी यहाँ के भन्छौँ, विश्वास गर्नुहोस् आशिषै आशिष हुन्छ। तर विश्वास गरेर परमेश्वरको वचनलाई होसियारीपूर्वक पालना गर्दा मात्रै आशिष हुने हो नि त। हो, यो कम्प्लिट प्रचार हामी गर्दैनौँ कि विश्वास गर्नुहोस् आशिष हुन्छ, यति मात्रै हो हामीले। तर विश्वास गरेर मात्रै आशिष हुने भए आज सबै विश्वासी नै आशिषित हुन्थ्यो होला, होइन? विश्वास गरेर के गर्नुपर्नेछ? आज्ञा होसियारी साथमा पालना गर्नुपर्नेछ, सबै आज्ञा, त्यो पनि फेरि सबै आज्ञा, आधा अधुरो पनि होइन, सबै आज्ञा होसियारी साथमा पालना गर्नुपर्नेछ।
अनि पो आशिष हुन्छ त, हैन? जसलाई निको हुनु आवश्यकता छ उनीहरू मात्रै निको भए भनेर लुका 9:11 बताइदिएको छ। हेर्नुहोस् त, निको हुनु पनि एउटा आवश्यक छ। तिमोथीलाई आवश्यक थिएन, निको भएनन्। एलिसालाई आवश्यक थिएन, निको भएनन्, हैन? अनि विश्वास गर्दैमा शैतानले दुःख दिँदैन भनिन्छ, तर हेर्नुहोस् त, शैतानले दुःख दियो कि दिएन, हैन? हामीलाई राम्रोसँगले थाहा छ। के अरे अयुबको जीवनमा, पावलको जीवनमा एउटा काँडोको रूपमा शैतान दिएको छ। अब विश्वास गरेपछि दुःख कष्ट हुँदैन भन्छ। बाइबलले भन्छ, विश्वास गरेपछि जब तिमी सत्य वचन अनुसार सत्यतामा चल्छौ, सबैले तिमीलाई सताउनेछन्, थुक्नेछन्, पिट्नेछन्। दुःख कष्ट छ कि छैन? प्रशस्तताको कुरा हामी गर्छौँ, हैन? अनि प्रशस्तताको हामी प्रचार गर्छौँ, चङ्गाइको प्रचार, दुःख कष्ट हुँदैन भनेर प्रचार गर्छौँ, आशिषको हामी प्रचार गर्छौँ। हामीले प्रचार गर्ने यी कुरा होइन नि, हामीले प्रचार गर्ने प्रभु येशू ख्रीष्टको बारेमा हो र उहाँमा विश्वास गर्ने कुरा हो। उहाँमा विश्वास गर्नुहोस् र उहाँमा विश्वास गरेर उहाँको आज्ञा पालन गर्नुभयो भने, उहाँको सबै वचन होसियारी साथमा पालना गर्नुभयो भने तपाईँको पाप क्षमा हुनेछ, तपाईँको आत्माले मुक्ति पाउनेछ भनेर चाहिँ हामीले प्रचार गर्नुपर्ने हो। र चेलाहरूले प्रचार गरेको पनि यही नै हो, येशू ख्रीष्टको विषयमा यसरी प्रचार गरेको हो नि त। तर अहिले हामी अनि यसरी प्रचार गर्दै गर्दाखेरि चाहिँ प्रभुका भेडाहरू चाहिँ बाइबलले भन्छ, मेरा भेडाहरू रोगी थिए, भोका थिए, नाङ्गा थिए, ती थिए भने चाहिँ तिनीहरूको हेरविचार गर। अनि त्यो चाहिँ कर्तव्यको रूपमा राखिदिएको। तर प्रचार गर्नुपर्ने नि प्रशस्तताको कुरा होइन, चङ्गाइको कुरा होइन, दुःख कष्ट हरण हुने कुरा होइन, निको हुने कुरा होइन, आशिषको कुराहरू मात्रै होइन। प्रचार गर्नुपर्ने कुरा भनेको चाहिँ येशू ख्रीष्टको विषयमा हो, मुक्तिको विषयमा हो, पाप क्षमाको विषयमा हो नि त। तर हामीले नि यहाँ गलत प्रचार यसरी चाहिँ गर्दैछौँ। पहिले चाहिँ हामी के राख्छौँ? प्रशस्ततालाई राख्छौँ, आशिषलाई राख्छौँ, निको चङ्गाइलाई राख्छौँ, दुःख कष्ट नहुने कुरालाई, शान्ति आनन्दको कुरालाई राखेर प्रचार गर्छौँ। अनि भोलि गएर त्यो पाए नपाउँदाखेरि, किन सबैले पाउँछ भन्ने छैन नि, होइन? ल हेर्नु त, बाइबलमा भएका यत्रोजना परमप्रभुका अभिषिक्त जनहरू छन्, धर्मी जनहरू छन्, होइन? प्रभुको आज्ञा मान्ने मानिसहरू छन्। उनीहरू प्रभुको आज्ञा मान्दा धर्मी जन हुँदा त उनीहरूको जीवनमा दुःख कष्ट छ, उनीहरूको जीवनमा रोग छ, निको हुनु सकेनन्। त्यो रोगको साथमा जिए, रोगको साथमै परमप्रभुलाई काम गरे, सेवा गरे, महिमा गर्दै हिँडे, दुःख कष्टमै परमप्रभुको महिमा गर्दै हिँडे, परमप्रभुमा जिए, अभावमै परमप्रभुमा जिए, होइन? धर्मीजनहरूकै जीवनमा हेर्छ भने अब्राहम, इसहाक, याकुब तिनैजनाको जीवनमा हेर्नुहोस् त अनिकाल आएको छ, होइन? अगमवक्ताहरूको जीवनको कालको समयमा पनि के आएको छ? अनिकाल आएको छैन, दासत्वमा परेका छैनन्, मानिसहरूले उनीहरूलाई सताएका छैनन्। अनि हेर्नुहोस् कस्तो समय छ है त, हामीले के प्रचार गर्दैछौँ? त्यही भएर यही कुराहरूकोलाई अगाडि राखेर हामी प्रचार नगरौँ। त अहिले चाहिँ धेरैचोटि प्रचार चाहिँ नि आशिषलाई अगाडि राखिएको छ, चङ्गाइलाई अगाडि राखिएको छ, प्रशस्ततालाई अगाडि राखिएको छ, दुःख कष्ट नहुने कुरालाई अगाडि राखिएको छ, शान्ति र आनन्दको कुरालाई अगाडि राखिएको छ। यो चाहिँ गलत तरिका हो, यो सही तरिका होइन प्रचार गर्ने। प्रचार गर्ने सही तरिका चाहिँ येशू ख्रीष्टलाई अगाडि राख्नुहोस्, पाप क्षमालाई र मुक्तिलाई चाहिँ अगाडि राख्नुहोस्, अनन्त जीवनलाई चाहिँ अगाडि राख्नुहोस्, चङ्गाइलाई होइन, प्रशस्ततालाई होइन, आशिषलाई होइन, दुःख कष्ट हरण हुने कुरालाई होइन, शान्ति र आनन्दको कुरालाई होइन। म तपाईँलाई यही कुरा बताउन चाहन्छु है त। अनि सिकाउँदै गर्दा है मैले भने दान दिने कुरा, उपवासको कुरा, गुरुज्यू भन्ने कुरा, होइन, ती कुराहरू पनि एउटा एक्जाम्पलको रूपमा याद राख्नुहोस्। हामीले कस्तो कुरालाई चाहिँ प्रचार गर्दैछौँ। हाम्रो नजरमा ठिक देखिएको होला, तर परमप्रभुको नजरमा ठिक देखिनु पर्यो है त। हामीले देख्दै गर्दाखेरि नि राम्रो देखिएको होला, मिठो लागेको होला है त। त्यो कुरालाई चाहिँ हामी विचार गरौँ। यस्तो खालको गलत प्रचार हामी नगरौँ। म तपाईँलाई यही भन्छु, हामी सही प्रचार गरौँ है त, सही प्रचार गरौँ, सत्य बोलौँ, बाइबललाई अध्ययन गरौँ। बाइबललाई नै अध्ययन नगरिकन जसले येशू ख्रीष्टको विषयमा बताउँछ, जसले सुसमाचारको विषयमा बताउँछ, त्यही कुरा हामीलाई थाहा छैन भने हामी के प्रचार गरिराखेको छौँ? अहिलेको म यसो हेर्छु है, म त हुन त म अलिक सानै छु, भर्खर 34-35 वर्ष पुगेँ होइन, धेरै उमेर मेरो भएको छैन, म अझै पनि जवान नै छु होइन।
हैन? धेरै उमेर भएको व्यक्तिहरू यसो हेर्छु जो प्रचारक हुनुहुन्छ, सबैलाई म दोष दिँदिनँ है, फेरि धेरैचोटि मान्छेले फेरि सबैलाई बुझिदिनुहुन्छ, त्यो होइन। जसले राम्रो गरिराख्नु भएको छ, जसले धेरै बाइबल पढिराख्नु भएको छ, त्यसलाई बुझिराख्नु भएको छ, पवित्र आत्मामा जीवन बिताइराख्नु भएको छ र पवित्र आत्माको शक्तिमा, सामर्थ्यमा, अभिषेकमा कार्य गरिराख्नु भएको छ, म उहाँहरूलाई भन्दिनँ, किनभने उहाँहरूले जे गर्दै हुनुहुन्छ राम्रो असल गर्दै हुनुहुन्छ, प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। तर जसले बाइबल पनि पढ्नुहुन्न धेरै, म यसो हेर्छु अहिलेको समयको प्रेरितहरू भनेको छ है, अहिले हामी देख्छौँ उहाँ चाहिँ प्रेरित हो अरे, उहाँ चाहिँ प्रचारक हो अरे। यसो है, बाइबल कतिको पढ्नु, म धेरै क्वेसन मान्छेलाई हतपति गर्दिनँ, प्रायः मैले गर्ने क्वेसन नै यही नै हो, तपाईँले बाइबल कति पढ्नु भएको छ होइन? मैले बाइबल कतिको पढ्नु भएको छ भन्ने बित्तिकै मलाई उत्तर आउने भने चाहिँ मैले एमडी गरेको छु, डक्टरिन गरेको छु, होइन, ब्याचलर गरेको छु। मैले सोधेको चाहिँ नि तपाईँले बाइबल कतिको पढ्नु भएको छ? मैले है भने 7-8 चोटि पढ्दा त, 8-10 चोटि पढ्दा त भर्खर बाइबल बुझ्न सुरु हुन्छ। अनि उहाँहरूको उत्तर हुन्छ 3-4 चोटि। उत्पत्ति प्रकाश कतिचोटि छ? 3-4 चोटि, 4-5-6 चोटि। यहाँ 8-10 चोटि पढ्दाखेरि म भन्दैछु बाइबल बुझ्न भर्खर सुरु हुन्छ। अनि म बाइबलले राम्रोसँग नबुझिकन प्रेरित शिक्षक एकदम मलाई यो भिडियो पछि सायद यो वचन सुन्दै गर्दा धेरैजना पास्टर लिडर्सहरूले मलाई गाली गर्नुहुन्छ होला, कराउनुहुन्छ, त चाहिँ खुब धर्मीजन भइस् भन्नुहुन्छ होला है। तर यो सत्य हो, मलाई केही फरक पर्दैन। मेरो काम नि सही कुरालाई राखिदिने हो। अब हजुरहरूले पचाउनु भएन भने मेरो भन्नु केही पनि छैन, म केही पनि गर्नु सक्दिनँ। मैले सत्यता राखिदिएको। जब तपाईँले 8-10 चोटि बाइबल पढ्नुहुन्छ नि तब मात्रै तपाईँले बाइबल बुझ्न सुरु गर्नुहुन्छ। त्यो पनि 8-10 चोटि पढेर पनि तपाईँले कसरी पढ्नुहुन्छ? पवित्र, मैले भने वचन आत्मिक सत्यता हो मैले भनेको भन्दा नि बाइबलमा पहिलो कोरिन्थी 2:13 गएर हेर्नुभयो भने, 13-14 तिर गएर हेर्नुभयो भने त्यहाँ के भनेको छ भने वचन चाहिँ आत्मिक सत्यता हो र यो आत्मिक सत्यताको अर्थ चाहिँ आत्मिक शब्दहरूमा खोलिनुपर्छ। अनि बाइबलमा भएका परमेश्वरका गहिरा अनि रहस्यका कुराहरू चाहिँ तपाईँले त्यहाँ 10 देखि हेर्दै जानुहोस्, पहिलो कोरिन्थी 2:10 देखि हैन, पवित्र आत्माद्वारा मात्रै बुझ्न सकिन्छ र पवित्र आत्मालाई हामीले प्रार्थना गरेर मागेको छौँ भने मात्रै बुझ्छौँ। अनि वचनै नपढ्या, वचनै नबुझ्या मान्छे होइन, अघि हामीले हेऱ्यौँ सम्पूर्ण निश्चयताको साथमा शक्ति र पवित्र आत्मामा होइन चाहिँ हामीले हाम्रो सुसमाचार तिमीहरू कहाँ आएको थियो भनेको छ। अनि त्यो निश्चयता र पवित्र आत्माको शक्तिमा चाहिँ सुसमाचार प्रचारिनुपर्छ। अनि पवित्र आत्मालाई पनि अहिलेको मान्छेले प्रायोरिटीमा राखेको हुँदैन, मागेको हुँदैन, प्रायोरिटीमा राखेकै हुँदैन। कसरी पवित्र आत्मालाई बोकेर हिँड्ने, जबकि प्रायोरिटीमै राखेको छैन भने पवित्र आत्मामा चलेको व्यक्ति भनेर कसरी भन्ने? अनि 2-4 चोटि बाइबल पढेर एमडिप गरे पनि, पिएचडी गरे पनि, 4-5 चोटि पढेर है जेसुकै गरे तापनि, डक्टरिन जतिसुकै गरे तापनि नि होइन, वचन बुझ्नु भएको छ भनेर कसरी भन्ने? आत्मिक सत्यतामा, आत्मिक सत्यताको अर्थ चाहिँ आत्मिक शब्दहरूमा खोलिएको हुनुपर्छ। बाइबलले भनेको चाहिँ यही नै हो। यही कुरा मैले तपाईँहरूको बिचमा राख्न चाहेको हो। अनि यसरी चाहिँ यो कुरालाई आत्मिक सत्यताको अर्थ आत्मिक शब्दहरूमा पवित्र अर्थात् पवित्र आत्माको शक्तिमा, पवित्र आत्मामा रहेर हामीले गरेका छौँ भने चाहिँ नि हामीले गलत प्रचार गर्दैनौँ। अनि बाइबल पढ्नुपर्ने हुन्छ, त्यसको लागि धेरै नै बाइबल पढ्नुपर्छ। थोरैमा पनि नि दिनमा एकदम थोरै भनेको नि 10 अध्याय चाहिँ पढ्नै पर्छ है त। अनि 10 अध्याय प्लस पढ्नुहोस् भन्छु, 10 अध्यायभन्दा माथि पढ्नुहोस्, तपाईँले मजाले बाइबल बुझ्नुहुन्छ। पवित्र आत्मालाई प्रार्थना गर्दै, पवित्र आत्मालाई स्वागत गर्दै, पवित्र आत्मा मलाई बुझाउनुहोस्, प्रभु मलाई बुझाउनुहोस् भन्दै प्रार्थना गर्दै चाहिँ हामीले बाइबल पढ्यौँ भने नि वचन पनि बुझ्छौँ, वचनको रहस्य प्रकाशमा पनि हामी आउँछौँ, येशूलाई पनि बुझ्छौँ। अब हामी प्रचार गर्न सक्छौँ, सत्य प्रचार गर्न सक्छौँ, निश्चयताको साथमा हामी प्रचार गर्न सक्छौँ, ढुक्क भएर हामी प्रचार गर्न सक्छौँ। हाम्रो ओठ जिब्रोबाट परमप्रभुको आत्मा नै बोल्नुहुनेछ, कसैले हामीसँग खण्डन गर्नु सक्दैन।
त्यही भएर हामी प्रचार गरौँ, यो प्रभुको महान आज्ञा हो है। त्यही भएर त प्रभुले भन्नुभयो, तिमीहरू जाऊ अनि पृथ्वी पल्लो छेउसम्म तिमीहरू मेरो गवाही हुनु। तर त्यो गवाही हुनु अगाडि चाहिँ तिमीहरू यरूशलेमबाट कतै पनि नजाऊ। पृथ्वीको पल्लो छेउसम्म पुग्नु अगाडि तिमीहरू चाहिँ प्रभुले के भन्नु, यरूशलेममै केही समय चाहिँ बस्नै पर्छ है, किनभने विदाउट पवित्र आत्मा तिमीहरू पृथ्वीको पल्लो छेउसम्म पुग्न सक्दैन भन्ने कुरा चाहिँ प्रभुलाई थाहा थियो। त्यही भएर प्रभुले के भन्नु, तिमीहरू पृथ्वीको पल्लो छेउसम्म मेरो गवाही हौ, मेरो साक्षी हौ। चेलाहरूलाई त्यतिखेर उठेर कुदिहाल भन्नु भएन त, तर केही समय तिमीहरू यरूशलेमबाट कहीँ पनि नजानु जबसम्म प्रतिज्ञा गरेको पवित्र आत्मा आउनुहुन्न। आमेन। अनि त्यसपछि यूहन्ना 14 अध्याय, 15 अध्याय, 16 अध्यायमा त्यहाँ गएर हेर्नुहोस् त, अनि जब पवित्र आत्मा आउनुहुनेछ उहाँले नि तिमीलाई सबै सत्यतामा डोर्याउनुहुनेछ, उहाँले मेरो महिमा गर्न सिकाउनुहुन्छ, मेरो गवाही बनाउनुहुनेछ, मैले भनेका वचनहरू याद दिलाइदिनुहुनेछ, उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन। बुझ्दै हुनुहुन्छ? त्यही भएर प्रभुको विषयमा प्रचार गर्नु अगाडि, बाइबलको विषयमा प्रचार गर्नु अगाडि बाइबल पढेको हुनुपर्छ, धेरैचोटि पढेको हुनुपर्छ, अनि त्यसलाई चाहिँ पवित्र आत्मामा बुझेको हुनुपर्छ। नत्र चाहिँ हामीले यस्ता धेरै गलत प्रचारहरू गरिसकेका छौँ हामीले धेरै है। मैले त यहाँ केही अहिले अलिकति बढी चर्चामा चलिरहेको कुराहरू, अनि त्यही भएर अहिले चर्चमा विश्वासी आउँछ अनि चङ्गाइको आशा गरेर आएको निकै हुँदैन, प्रशस्तताको आशा गरेको अभाव सिद्धिँदैन होइन। अनि कोही अब दुःख कष्ट हरण हुन्छ भनेर आएको छ, दुःख कष्टको अन्त्य हुँदैन होइन। कोही भूतात्माबाट माथि विजय हुन्छ भनेर आएको छ, भूतात्मा उसको जिन्दगीबाट निस्किँदैन। कोही आशिषको आशा गरेर आएको छ अनि आउँछ, ए यस्तै त रहेछ भन्छ, फेरि संसारतिरै फर्किन्छ। के मजा आयो होइन? एक क्षणिक भरलाई चर्च मासुको थुप्रोले भरेर के मजा आयो? सही प्रचार गरौँ न, थोरै मात्रै मान्छे नि चर्चमा आउला, झुटो आशा नदेखाउँदा थोरै मात्र मान्छे चर्चमा आउला, सरी है, थोरै मात्र मान्छे चर्चमा आउला, के फरक परेर? प्रभु आफैले भन्नुभएको होइन र? फराकिलो बाटोमा हिँड्ने धेरै हुन्छन्, तर साँघुरो बाटोमा हिँड्ने थोरै हुन्छन्। अनि हामी किन सबैलाई चर्चमा ल्याएर झुटो आशा देखाइ देखाइ, झुटो प्रचार, गलत प्रचार गरी गरी चर्चमा ल्याएर मासुको थुप्रो मात्रै किन यहाँनिर राख्ने? आज थाहा छ चर्चमा समस्या भएको मेन कारण पनि यही नै हो। झुटो आशा देखाएर चर्चमा नि भेडाभन्दा पनि धेरै भेडा ब्वासाहरू लिएर आएर भेडा बनाउनु खोजिराखेको छौँ। याद राख्नुहोस्, भेडा नि ब्वासो हुनु सक्दैन र ब्वासो भेडा हुनु सक्दैन। बाहिरको ब्वासोलाई तपाईँले भित्र ल्याएर भेडा बनाउनु सक्नुहुन्न। आज तपाईँलाई अर्को पनि यसैमा म अलिकति जोड दिउँ होइन। प्रभुले मानिस बनाउँदै नै दुई किसिमको मानिस बनाउनु भएको छ, एउटा आदरको अनि एउटा अनादरको। अनादरलाई तपाईँले कहिले आदर बनाउन सक्नुहुन्न, आदरलाई कहिले तपाईँले अनादरको बनाउन सक्नुहुन्न। जसलाई प्रभुले सुरुमै जसरी बनाउनु भएको छ नि, त्यसको अन्त्य पनि त्यसरी नै र त्यसमै हुन्छ। प्रभुले के भन्नु, म कहाँ आउने चाहिँ थोरै हुनेछन्, मेरो भेडाहरूले मेरो स्वर सुन्छन्, चिन्छन् र पछ्याउँछन्। तपाईँ यूहन्ना जस्तै, बप्तिस्मा दिने यूहन्ना जस्तै परमप्रभुको आवाज बनिदिनुहोस्, एलिया जस्तै परमप्रभुको आवाज बनिदिनुहोस्, उजाड स्थानमा कराउने प्रभुको आवाज बनिदिनुहोस् न तपाईँ। जो भेडा हुन् नि तिनीहरूले त्यो आवाज सुन्छन्, चिन्छन् र पछ्याउँछन्। तपाईँ सही आवाज बनिदिनुहोस् त। तपाईँ वचनले जे कुरा भनेको छ A to Z copy paste गरिदिनुहोस् त। परमप्रभुको भेडाहरूले त्यो आवाज सुन्छन्, चिन्छन् र पछ्याउँछन्। त्यसलाई बङ्ग्याइराख्नु पर्दैन, थप्नु घट्नु बढाउनु केही गर्नु पर्दैन, जे हो त्यही प्रचार गरिदिनुहोस्। तर नि अगाडिको पछाडि, पछाडिको अगाडि घटाएर छाटकाट आफ्नो बुद्धि विवेक लगाएर आफ्नै रणनीति अप्नाएर होइन, आफ्नै योजनाहरू बनाएर हामी सञ्चालन गर्छौँ भने नि तपाईँले नि अनादरको भाँडालाई पनि चर्चभित्र ल्याएर आदरको बनाउन खोज्नुहुन्छ, तर त्यो अनादरको भाँडाले आदरको भाँडालाई डिस्टर्ब गरेर आइरहन्छ यहाँ।
आज धेरै चर्चमा समस्या आएको कारणै यही हो। भेडाहरूभन्दा पनि नि बढी ब्वाँसाहरूलाई ल्याएर हामीले थुपारेको छौँ। भेडाहरूलाई भन्दा नि ब्वाँसाहरूलाई ल्याएर थुपारेको छ। आदरको भाँडाहरूलाई भन्दा पनि अनादरको भाँडालाई बढी ल्याएर थुपारेछौँ। त्यही भएर उनीहरूले जहिले पनि दुष्टता रुचाइरहन्छन्, दुष्टतै गरिरहन्छन्, कहिले सुध्रिनेवाला छैनन्। एउटा कुरामा सुध्रेर देखाइदिन्छन्, 20वटा कुरा बिगारिदिन्छन्। किन भयो यो सबै? अनि आदरको के अरे अनादरको भाँडालाई ल्याएर आदरको बनाउन खोजेको छ। अनि उनीहरूका पनि फेरि आदरको भेष पनि ओढिदिन्छन् कतिचोटि। अनि हामी त्यही आदरको भेष, आदरको भाँडाको अर्थात् भेडाको खोल ओढेको ब्वाँसालाई नि हामी अगुवा बनाइदिन्छौँ, लिडर बनाइदिन्छौँ। भोलि सब डामाडोल बनाइ चर्च पनि फुटाइदिन्छ, विश्वासी पनि झन् ए लिडर भएर पनि यसले व्यभिचार गर्यो, लिडर भएर पनि यसले अर्का पैसा खायो अरे, लिडर भएर पनि यसले यस्तो अनैतिक काम गर्यो अरे, ए लिडर पनि यस्तो हुन्छ। वाइ किन भइराखेको छ? किनभने हामीले गलत मान्छेलाई चर्चमा ल्यायौँ। प्रभुको भेडाहरूलाई भन्दा पनि नि बाख्राहरूलाई बढी ल्यायौँ। अनि बाख्राहरूले भेडाको खोल ओढेको हामीले छुट्याउन सकेनौँ। अनि त्यो खोल ओढेकोहरूले नि परमेश्वरको नाउँले कहलाएको भवन टुक्राए। ती खोल ओढेकोहरूले नि भेडाहरूलाई नि चर्चभित्रै दुःख दिन थाले। अनि हामी पास्टरहरू पछाडि अब के भन्छौँ थाहा छ? असल प्रभुको राम्रो जनहरू चाहिँ पछाडि हुन्छ। अरे भेडाहरूलाई चाहिँ भेडाहरूभन्दा चर्चमा चाहिँ भेडाहरूभन्दा ब्वाँसाहरू बढी भएर भेडाहरूलाई थिचेको हामी थाहा पाउँदैन। अनि राम्रो जन चाहिँ पछाडि हुन्छ नि हौ भन्छौँ फेरि अब हामी आफै। तर त्यो नराम्रो जनलाई ल्याएर चाहिँ कसले त्यहाँनिर पछाडि? प्रभुले राम्रो जनलाई के भन्छ बाइबलले? म चाहिँ तँलाई फेदमा होइन, तँलाई म टुप्पामा राख्छु, तँलाई म पुच्छर होइन, तँलाई म शिर बनाउँछु भनेको मान्छेहरू चाहिँ कहाँ छ? खोल ओढेकोहरूलाई छोपेर नि कुनामा पुगेको छ कि कुनामा पुगेको। त्यो पुर्याएको चाहिँ कसले? कतिचोटि हामी आफै आफ्नै कारणले पनि पुगिरहेछौँ, तर ऊ कुनामा सधैँ रहँदैन, किनकि प्रभुको वचन के हो? सत्य छ। एक दिन ऊ उजागरमा आउँछ, ऊ एक दिन प्रकट हुन्छ। प्रभुले साँच्चै उसलाई शिर बनाउनुहुन्छ, एक दिन साँच्चै टुप्पामा राख्नुहुन्छ। ब्वाँसाहरूले जतिसुकै झोक्नु खोजे तापनि जित चाहिँ परमप्रभुकै हुन्छ है। त्यो भएर म के भन्छु भने तपाईँ सही प्रचार गर्नुहोस्। थोरै चर्चमा आउला, तर त्यो धर्मीहरूको सभा हुनेछ। आमेन। अनि बाइबलले भन्छ भजनको पुस्तकमा, धर्मीहरूको सभामा परमप्रभु प्रसन्न हुनुहुनेछ। धर्मीहरूको सभा होइन, धर्मीहरूको सभामा परमप्रभुको बास हुनेछ। धर्मीहरूको सभामा सबैजना प्रभुका भेडाहरू छन् भने नि एकतामा हुनेछन्। भजन सङ्ग्रह 133:1-3, सदाकालको जीवनको आशिष त्यहीँ नै परमप्रभुले खन्याउनुहुन्छ। ठुलो भिडमा थोरै होला, तर धर्मी जनहरूको सभा होस् त्यो। त्यहाँ एकता पनि हुन्छ, परमप्रभुको बास पनि हुन्छ र सदाकालको जीवनको आशिष त्यहीँनिर नै हुन्छ। हामी ठुलो ठुलो भिड खोज्ने र ठुलो ठुलो भिडहरू बनाउनको लागि होइन यसरी प्रचार नगरौँ। तपाईँले चर्चमा आउनुहोस्, विश्वास गर्नुहोस् हौ, निको हुनुहुन्छ, चर्चमा आउनुहोस् हौ, आशिष हुन्छ। कतिचोटि निको भन्दा अगाडि बढ्नु सक्छ, चर्चमा आएर निको भयो भने त्यो निको भन्दा अगाडि बढ्नै सक्दैन। प्रभु निकोमै सीमित बनाइदिन्छ। प्रभु निको पार्ने प्रभु सक्यो, पाप क्षमा छैन, उद्धार मुक्ति छैन। यस्तो विश्वासी पनि हामी देखेछौँ नि, निको भए सक्यो, त्यहाँदेखि उसको जिन्दगी त्यहाँबाट छैन अगाडि। चर्च आयो गयो, हालेलुया जय मसीह सिद्धियो होइन, आशिष पाएँ। मैले यो कुरा भयो भने चाहिँ म ल विश्वास गर्छु नि त भनेको थिएँ, मैले पाएँ, सक्यो, उसको गवाई त्यति हो, सिद्धियो, त्यहाँभन्दा अगाडि छैन। उसले एउटा कुरा पायो, कतिवटा कुरा बिगाऱ्यो भनेर तपाईँ आफै हेर्नुहोस्। त्यही भएर हामीले कस्तो प्रचार गर्दैछौँ, कसरी प्रचार गर्दैछौँ है त। कतिवटा कुरा मानिसको नजरमा ठिक देखेला, तर त्यसले अन्तिममा जीवनमा पुर्याउँछ। त्यही भएर गलत प्रचार गरेर हामी नि श्रापलाई हामी हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो घरानामा, हाम्रो मण्डलीमा नल्याउँ। सही प्रचार गरौँ, थोरै रहला तर धर्मी जनहरूको सभा हुनेछ है। त्यही भएर आजदेखि म के भन्छु भने अहिले पनि चर्चमा नि ब्वाँसाहरू धेरै होला, छ पनि। तपाईँ आजैदेखि नि चर्चमा सही प्रचार गर्नु थाल्नुहोस्। बाइबलले यो भनेको छ, तर प्रचार गर्नु अगाडि मैले अघि भने धेरैचोटि बाइबल पढ्नुहोस्, पवित्र आत्मामा राख्नुहोस्, पवित्र आत्मालाई स्वागत गर्नुहोस्। उहाँले तपाईँलाई सही प्रकाशन दिनुहुनेछ, उहाँले तपाईँको ओठ जिब्रोबाट बोल्नुहुनेछ। जब पवित्र आत्मा बोल्नुहुनेछ तपाईँको खण्डन कसैले गर्नु सक्दैन। जब तपाईँले सही बोल्नुहुनेछ तब त्यहाँनिर थुप्रो मानिसहरूलाई नपच्ला, पास्टर बौलाएछ भन्ला, जेसुकै भन्नुहोस्, तपाईँ सही प्रचार गर्नुहोस् न। जो तपाईँलाई दिएको छ नि हैन, तिनीहरू चाहिँ तपाईँसँगै रहन्छन्, तिनीहरूले नि तपाईँलाई छोडेर जानु सक्दैनन् है त। जो तपाईँलाई दिएको छ तिनीहरू तपाईँसँगै रहन्छन्। किनभने पहिलो पत्रुस 5:1-4 हेर्नुहोस् त, तिमीहरूको जिम्मामा दिएको बगाल भनेको छ नि। सत्य प्रचार गर्नु नडराउनुहोस्। तपाईँको जिम्मामा दिएका जति तपाईँसँगै हुनेछन्। त्यहाँ भनेको छ तिमीहरूको जिम्मामा दिएको बगालको तिमीहरूले हेरविचार गर्नु। पत्रुसलाई प्रभुले त्यही त भन्नुभयो हैन, मेरो बगालको के गर, हेरविचार गर, भेडाहरूलाई खुवाऊ, भेडाहरूको हेरविचार गर, भेडाहरूलाई खुवाऊ हैन। तपाईँको काम भेडाहरूलाई खुवाउनुहोस्, सत्य कुरा खुवाउनुहोस्, सही खुराक दिनुहोस् हैन, अनि उनीहरूको हेरविचार गर्नुहोस्, सही खुराक दिएर हेरविचार गर्नुहोस्, सत्य बोलिदिनुहोस्। तपाईँको जिम्मामा रहेको बगाललाई, तपाईँको जिम्मामा, त्यहाँ पहिलो पत्रुस 5:1-4 हेर्नु भने तिमीहरूको जिम्मामा रहेको बगाल भन्छ। हामीलाई सबै भेडाहरूको जिम्मा हामीसँगै छैन, एकजना व्यक्तिसँग सबै भेडाहरूको जिम्मा छैन। यसको मतलब तपाईँ गोठालो हुनुहुन्छ भने तपाईँको जिम्मामा नि अलिकति भेडाहरू छन्, ती चाहिँ को हुन् तपाईँको? ती चाहिँ तपाईँसँगै रहन्छन्। किन तपाईँको जिम्मामा दिएको नि अर्काको जिम्मामा जानु सक्दैनन्। अर्काको जिम्मामा नि त्यतिखेर जान्छन् जब तपाईँले नि तपाईँको जिम्मामा भएको भेडाहरूको राम्रोसँगले देखरेख गर्नुहुन्न नि, तब उनीहरू अर्काको जिम्मामा जानु सक्छ। त राम्रोसँगले देखरेख गर्नुहोस् त, गोठालोमा हुनुपर्ने गुण स्वभाव हैन सबै कुरा राखेर तपाईँले देखरेख गर्नुहोस् त, उनीहरू तपाईँलाई छोडेर जाँदै जाँदै तपाईँलाई छोडेर जाने नि। तपाईँको मण्डलीमा अहिले 500 जना होला नि, तपाईँले सही प्रचार गर्नुहोस्। तपाईँलाई दिएको 200 जना छ भने त्यो 200 जना 300 जना छ, 300 जना गयो भने तपाईँ दुःख नमान्नुहोस्। याद राख्नुहोस्, परमप्रभुको वचन हो। तपाईँको जिम्मामा दिएको चाहिँ नि तपाईँलाई छोडेर कहीँ पनि जाँदैन, तर तपाईँले चाहिँ सही प्रचार गरेको हुनुपर्छ। बुझ्नुभयो नि है त। हामी जबरजस्ती नि अरू भन्ने छ नि एउटा नेपालीमा, अर्काको बाछी चाट्यो मुखैभरि रौँ भन्छ नि हैन। त्यो झुटो प्रचार गरेर ब्वासोलाई पनि ल्याएर भेडा बनाउन नखोजौँ, अर्काको भेडाहरू लिएर आएर पनि जमात ठुलो बनाउन नखोजौँ, तिनीहरूलाई चाटेर केही फाइदा हुनेवाला छैन हैन। तपाईँको जिम्मामा राखेकोहरूलाई तपाईँले सही खुराक दिनुहोस् अनि सही तरिकाले हेरविचार गर्नुहोस्। परमप्रभु तपाईँसँग खुसी हुनुहुनेछ र तपाईँलाई आशिष दिनुहुनेछ। के प्रचार गर्ने, कसरी प्रचार गर्ने? अघि मैले भने येशूको प्रचार गर्ने कसरी? सम्पूर्ण निश्चयताको साथमा, शक्ति र पवित्र आत्मामा। हाम्रो सुसमाचार तिमीहरूकहाँ आएको थियो भनेर पवित्र आत्मा वचन पढौँ। येशूको विषयमा त वचनमा छ, येशू नै सुसमाचार हुनुहुन्छ। म तपाईँलाई यही भन्दैछु। अनि वचन बुझ्नलाई पवित्र आत्मा चाहिन्छ। पवित्र आत्मालाई मागौँ, स्वागत गरौँ, सही शिक्षा राख्नुहोस्। तपाईँलाई दिएको भेडाहरू कहीँ पनि जाँदैनन्। तपाईँको जिम्मामा दिएको भेडाहरू तपाईँकै हुन्, तपाईँकै साथमा रहन्छन्। तिनै भेडाहरू जान्छन् जो तपाईँको जिम्माका होइनन्, जो तपाईँको बगालका होइनन्। र ती ब्वासाहरू जान्छन् जसले चाहिँ भेडाको खोल ओढेका थिए। अनि तिनीहरू जाँदा तपाईँ किन पिर गर्नुहुन्छ? पिर नगर्नुहोस्। तपाईँको जिम्मामा भएको कहीँ जाँदैन। तपाईँ जस्ट सत्य प्रचार गर्नुहोस्, प्रचार गर्न नछोड्नुहोस्। घटेर नि मण्डली सुकेर दुई चारजना होला, यति बुझ्नुहोस्, त्यही दुई चारजना तपाईँको जिम्मामा थियो। त्यसैमा इमान्दारी हुनुहोस्, प्रभुले थप्न सुरु गर्नुहुन्छ। तर गलत प्रचार गरेर झुटो आश्वासन देखाएर नल्याउनुहोस्। म तपाईँलाई यही भन्न चाहन्छु। हुन्छ, धन्यवाद। जय मसीह।